सो हेलो गाइज, मैले गिटार मगाएको थिएँ RNR music हाउसबाट चाहिँ मैले मगाएको थिएँ अनलाइनबाट। अनि यो चाहिँ आज बल्ल आइपुग्यो, लगभग 10 दिन जति भयो होला मगाएको। अनि आज आइपुगेको छ। अब आज चाहिँ मैले यसको अनबक्स गर्दैछु, हेरौँ कस्तो छ। म यसलाई सबै खोल्नेछु अनि खोलेर सबै मिलाएर यसको साउन्ड कस्तो छ सबै टेस्ट गर्नेछु। एकछिनले यसो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो। त्यसपछि यसलाई यता छ। यो गिटार चाहिँ केपमाको हो, केपमा ब्रान्डको। अब म खोल्दैछु, खोल्ने तरिका जानिने कि क्या जस्तो लाग्यो। वाह, खुल्दैछ है, खुल्दैछ गाइस, हेर्दै गर्नुहोस्। वाह, भित्र यसरी चाहिँ प्याकिङ गरेको रहेछ है। टक्कै बाहिर चाहिँ बोराले होइन, यो निस्क्यो होइन। अब अर्को चाहिँ फेरि अझ यहाँ यसरी सेट तरिकाले चाहिँ प्याकिङ गरेको रहेछ। यहाँ बिल पनि छ यहाँ, हेर्नुहोस्। त्यसपछि अब आयो, मजा आइरहेछ। अब भित्र कस्तो छ होइन, यो कहाँ रहेछ यार, मेसै पाइएन त यार। यो यता रहेछ कि जस्तो लाग्यो। वाह, सिआर बिल, बिल यहाँ छ गाइस, बिल। ओ च्यात्ती यार, च्यात्ती बिल त खत्तम, बर्बाद हो, खत्तम हो गयो यार। बिल च्यात्तियो, गलबन्दी च्यात्तियो तिमीले तानेर जस्तै भयो त यहाँ त। यसरी पुरा म पुरै एक्साइटेड छु कि होइन, छिटोभन्दा छिटो खोलेर यसको टेस्ट, केपमा गिटारको टेस्ट लिनु मन छ कि, त्यही भएर मैले अब जताततै एकदमै यसरी यो पनि आइसक्यो। वाउ, अब आउँदैछ है, अब आउँदैछ है ल, अब आउँदैछ है ल। वाउ, यसलाई यसरी होला होइन। यस, केपमा, केपमा गाइस, केपमा, केपमा गिटार। राखौँ। वाउ, स्ट्रिङ होइन, यो एउटा सेट, एक सेट स्ट्रिङ आएको रहेछ सँगै। यहाँ के के रहेछ? क्याप, वाउ नाइस क्याप छ यो, DC 10 गिटार क्याप हो। वाउ, हाई इन गिटार क्याप रहेछ है, दुईवटा भइहाल्यो। बेल्ट अनि यो जेट गिटार स्ट्र्याप, स्ट्र्याप एउटा रहेछ, बेल्ट। अब अरू के के छ? या, कस्तो लभली यार यो, लभली केपमा गिटारको कभर पुरै यहाँ छ। अनि के छ यता? युआर के रहेछ यो? हिरो, युआर हिरो भनेर लेखेको रहेछ। हेर्नुहोस् गाइस, यसको कभरै मजाको छ कि, लास्टै मनपर्ने कभर हो मलाई होइन। सी, वाउ, अनि यहाँ के रहेछ? युजर म्यानुअल चाहिँ यहाँ रहेछ। यसरी चाहिँ कसरी यसको, त्यसपछि डेट अफ म्यानुफ्याक्चरको रहेछ यहाँ, यहाँ लेखेको छ होइन, ठिकै छ, तर पनि खाली पो रहेछ यार। सी केपमा गिटार, हेर्नुहोस् है, हेर्नुहोस् यो। वाउ, यो छ। अब यो भित्र हेरौँ यो कस्तो रहेछ। वाउ, यहाँ हेर्नुहोस् त गाइस, या पुरा बोकेको होइन। यहाँ यता पनि यस्तो छ। वाउ, टाढा गर्ने जस्तो रहेछ यो। त्यसपछि यो पुरै यहाँ रहेछ होइन, यहाँ पछाडिको गोजी पनि होइन, जिप पनि ठुलो छ, होल छ पुरै। यहाँ यतिको गजब छ होइन। अब यसलाई भित्र खोलेर हेरौँ। च्याट च्याट च्याट, वाउ, टान टाना, यस, वाउ, हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस, पुरै दुलहीलाई होइन, दुलहीलाई पुरै सेतो लुगा लगाएर होइन, घुम्टो चाहिँ खोलेको छैन है दुलहीले। ल अब यहाँ के रहेछ, यो सेफ्टीको लागि यस्तो रहेछ फर्म होइन, भित्र पुरा यस्तो गजबको छ होइन। सो केपमा प्राणको गिटार। अब यहाँ भित्र हेरौँ सुरुदेखि यहाँ। च्या, वाउ, कलर चाहिँ मैले यही कलरको मगाएको थिएँ होइन। या मिठो छ कलर। ल ल, हल्का पनि रहेछ यो। वाउ, हेर्नुहोस् गाइस, वाह वाह, हेरौँ हेरौँ हेरौँ, वाह वाह वाह, हेर्नुहोस् यो केपमा, this is केपमा गिटार। वाउ, कलर हेर्नु, कलर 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 हेर्नुहोस् यो, हेर्नुहोस् हेर्नुहोस्। अनि यहाँ स्क्रैच नहोस् भनेर खालको छ है। अनि स्ट्रिङ पुरै साउन्ड मिठो आइरहेछ है। ल मिठो साउन्ड आइरहेछ। स्ट्रिङ मिलाउनु पर्ने होला अब होइन। भयो भयो, वाउ, मिठो छ आवाज पनि, मिठो छ, मिठो। वाउ, कलर मिठो छ, आवाज मिठो छ। अब अझै हेरौँ यसलाई, अझै मेड इन चाइना रहेछ, चाइनामा बनेको रहेछ यो होइन। वाउ, मिठो छ। ल अब यसको म स्ट्रिङ मिलाउँछु, तार मिलाउँछु। कहाँ गयो ट्विनर? वाह, मिठो छ कलर पनि, कलरले। सो यो जस्ट इन्ट्रो मात्र हो होइन। अब यो गिटारबाट मैले अब कभर सङहरू गर्ने प्रयास गर्नेछु अनि सकेसम्म राम्रो राम्रो गीतहरू, कभर सङहरू गर्नेछु, आशा गरौँ। राम्रो छ। सो तपाईँहरूले पनि घरमै बसी बसी अनलाइनको माध्यमबाट केपमा ब्रान्डको गिटारहरू मगाउन सक्नुहुन्छ। चाहिँ राम्रो छ, आवाज पनि राम्रो छ, दामी छ, दामी छ। अझै तार यहाँ छ, तार यसको होइन, एउटा सेट चाहिँ स्ट्रिङको सेट यहाँ छ। त्यसपछि क्याप्पु टेस्ट गरौँ, क्याप्पु। वाह, क्याप्पु पनि छ, गजबको छ है ल। सही हो। त्यसपछि बेल्ट छ, बेल्ट, यहाँ छ बेल्ट, कहाँदेखि हो यार खोल्ने, यसरी नै होला। बेल्ट गजबको छ बेल्ट पनि। अच्छा, यस्तो गऱ्यो होइन, यस्तो गऱ्यो अनि यहाँ हाल्यो। कति साह्रो छिर्यो है छिर्यो। अब यताको कति साह्रो यार, हेत्तेरिका। बल्ल छिर्यो है ल। अब यसरी बेल्ट लगाएर। सो गाइस, अब यतिमै आजको अनबक्सिङ भ्लगलाई इन गरौँ होला। जे होस्, सामान मगाएको आइहाल्यो, राम्रो छ, आवाज पनि राम्रो छ, कलर राम्रो छ होइन। अनि काठमाडौँबाट अब सेफ तरिकाले रुकुम आइपुग्यो केपमा। Bye bye.